नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा संगीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाई समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ कवि तथा गीतकार कालीप्रसाद रिजाल। 30को दशकदेखि सक्रिय हुन थालेको एउटा कलम अहिले 70को दशकको मध्यसम्म आइपुग्दा पनि उत्तिकै सक्रिय छ। कवितामा सुबोध र सरल शैलीले पाठकलाई बाँधिराख्न खप्पिस उनी आम मान्छेले बुझ्ने भाषामा कविता लेख्नु उनको विशेषता हो। गीतको भाव र शब्दले श्रोता र दर्शकको हृदयको गहिराई नाप्न सक्नु उनको खुबी हो। उनी हुन् वरिष्ठ कवि तथा गीतकार कालीप्रसाद रिजाल।
कालीप्रसाद रिजाल उमेरले आउँदो चैत्र 10 गते 76 वर्ष पुग्दैछन्। शिरमा सेताम्मे फुलेको कपाल यसको बलियो साक्षी हो। तर यी लोकप्रिय गीतकार तथा कविको सृजनात्मक सक्रियता हेर्ने हो भने उमेर बिर्सिदिनु पर्ने हुन्छ, किनभने सृजना कर्ममा उनी अहिले पनि सदाबहार जोशका साथ समर्पित छन्। समालोचकहरू भन्छन्, कालीप्रसादको सुबोध र सरल शैलीको कवितामा समयको आवाजलाई सुन्न पाइन्छ। बौद्धिकताको नाममा कवितालाई जटिल बनाउँदा विधा नै अलोकप्रिय बन्ने स्वयं कालीप्रसादको मान्यता छ। गीत लेखनमा त उनको सक्रियता 30को दशकको सुरुवातदेखि नै उत्तिकै लोभ लाग्दो छ। नारायण गोपाललाई भेटेदेखि फराकिलो बनेको उनको गीत लेखनले पछिल्लो पुस्तासम्मलाई छोएको छ। झण्डै आधा शताब्दी लामो लेखन यात्रामा उनका आँखा छोपी नरौ भनी भन्नु पर्या छ। झरेको पात झैं भयो उजाड मेरो जिन्दगी, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ जस्ता दर्जनौ गीतहरूले कालजयी गीतको सम्मान पाएको छ। बुबा रुद्र प्रसाद रिजाल तथा आमा कृष्णमाया रिजालका साइला सुपुत्र हुन् कालीप्रसाद रिजाल। उनको जन्म विक्रम सम्वत 1996 चैत्र 10 गते धरानमा भएको हो। उनको जन्मपछि उनका बुबा आमा कामको सिलसिलामा विराटनगर बस्न थाले, तर कालीप्रसाद भने हजुरबुबा र हजुरआमासँग धरानमा नै बसे। स्कूलमा हुने मिन 50को बिदामा भने उनी आमा बुबालाई भेट्न विराटनगरमा छुट्टी मनाउन जान्थे।
यसलाई पनि धरान पठाइदिउँ, उहाँ काकाको छोराछोरीहरू पढ्छन्, किन दुईतिर गर्ने, उहीँ पढ्छ भनेर मलाई त्यहाँ पठाइयो। अब त्यहाँ पठाएपछि मेरो चाहिँ जिन्दगी कस्तो भयो भने मैले धेरै आमा बाबुसित बस्न पाइनँ। छुट्टी छुट्टीमा चाहिँ अब गर्मीको छुट्टीमा, त्यसबेला गर्मीको छुट्टी हुन्थ्यो उहाँ तराईमा, अनि गर्मीको छुट्टीमा चाहिँ विराटनगर आउँथेँ है। अनि विराटनगर आमा बाबुसित छुट्टीभरि बस्थेँ म।
यसरी मिन 50 छुट्टी मनाउन गएको बेलामा राति सुत्ने बेला उनकी आमा कृष्णमायाले लोरीको रूपमा दिनदिनै विभिन्न कथा, कविता र गीत सुनाउँथिन्। आमाले सुनाएका ती कथा, कविता र गीत सुन्दा उनको मनमा एउटै प्रश्न उब्जन्थ्यो, यो कविता, गीत र कथा लेख्ने व्यक्तिहरू कस्ता होलान्? यसरी आमाले सुनाउँदै आएको कथा, कविता र गीतले 7-8 वर्षको उमेरमा नै उनको बाल मस्तिष्कमा साहित्यप्रति झुकाव बढ्न थाल्यो।
अब उहाँले त्यस बेला मलाई लेखनाथको कविता सुनाइदिनु भयो, देवकोटाको कविता सुनाइदिनु भयो, बालकृष्ण समको कविता सुनाइदिनु भयो, सिद्धिचरणको कविता सुनाइदिनु भयो त्यस बेला। अनि त्यो मेरो अब म कति वर्षको थिएँ होला र त्यहाँ भन्नुहोस् न, 6 वर्षको होला म, 6 वर्ष, 7 वर्ष, 6 वर्षको होला म त्यस बेला है। त्यो सुनेर त मलाई यति प्रभाव पर्यो, त्यसले यस्तो प्रभाव पार्यो कि आमाको स्वरमा अनि फेरि त्यो कथा समेत भनेर यस्तो यस्तो हेर, मदनले भोट जान्न लागे मुनालाई छोडेर, अनि यसरी यसरी यो सबै भनेपछि त अनि मलाई त त्यसले साह्रै छोयो है। म कति त त्यो सुन्दा सुन्दै रुन्थेँ, अनि रुँदा रुँदै निदाउँथेँ होइन।
बालक कालीप्रसादमा साहित्यप्रतिको प्रभाव कतिसम्म पर्यो भने उनले 7-8 वर्षको उमेरमा नै जानी नजानी कविता रचेर सुनाउन थालिसकेका थिए। उनको बाल्यकालको टुटे फुटेको कविता सुनेर सबै अचम्म हुन्थे। बिस्तारै बिस्तारै उनको कविताले स्कूल, गाउँघरमा हुने कार्यक्रमहरूमा स्थान पाउन थाल्यो।
त्यति सानै उमेरमा स्टेजमा उक्लेर माइक भन्दा होचो फुच्चे केटोले कविता फरर सुनाउँदा उपस्थित दर्शक दङ्ग पर्थे। उनको प्रतिभा देखेर सबैले उनलाई बाल कविको उपनाम समेत दिन थालेका थिए। उनको लोकप्रियता कतिसम्म थियो भने धरानदेखि विराटनगरसम्म कतै कार्यक्रम भयो कि बाल कविलाई बोलाउनु पर्छ भन्दै उनको डिमान्ड बढ्न थालेको थियो।
अब एउटा 6 वर्ष 7 वर्षको ठिटोले, सानो बच्चोले नेपालीमा गीत लेखेर नेपाली गाउने कुरा त्यो बेला तराईमा विराटनगर धरानमा त त्यो त एउटा गजबको कुरा थियो। अनि त म त एउटा गजबको एउटा जीव भएँ म। अनि मलाई जुन समारोहमा पनि ल यसलाई बोलाउने, ल बालकवि बालकवि ल सुनाऊ भन्थे, मलाई सुनाइन्थे, मलाई पुरस्कार दिन्थे, तकमा लगाइदिन्थे।
यसरी सानै उमेरदेखि कविता लेखेर क्षेत्रीय स्तरमा सेलिब्रेटी बनिसकेका रिजालको ठूलो रहर थियो कि आमाले सुनाएका कविता र कथाका सर्जकहरू लेखनाथ पौड्याल, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण समहरूलाई काठमाडौँ गएर भेट्ने अनि काठमाडौँ गएर गायक बन्ने उनको अर्को ठूलो धोको थियो। तर उनले आफ्नो धोको पूरा गर्न भने विक्रम सम्वत 2013 सालसम्म कुर्नु पर्यो। त्यही साल एसएलसी उत्तीर्ण भएपछि उच्च शिक्षाको न्यूमा उनी काठमाडौँ आए।
मेरो मनमा चाहिँ त्यो लेखनाथ भन्ने व्यक्ति कस्तो होला, त्योसित भेट गर्न पाए कस्तो हुन्थ्यो, देवकोटा भने कस्तो होला, सिद्धिचरण भनेको कस्तो होला, बालकृष्ण सम भनेको व्यक्ति कस्तो होला, त्योसित भेट्न पाए हुन्थ्यो, यति राम्रो लेख्ने, यस्तो मिठो लेख्ने, त्यो कस्तो होला भन्ने थियो। त्यसैले मलाई चाहिँ त्यो कविहरूले मलाई त्यो तान्यो, आमाले सुनाएका कविताका ती कविहरूले मलाई तान्यो र मैले जिद्दी गरेर नमानेर रोएर कराएर काठमाडौँ उठेँ 2013 सालमा। हेर्नुहोस्,
काठमाडौँमा आएर काकाको घरमा बस्न थालेका कालीप्रसादको इच्छा त लिटरेचर पढ्ने थियो, तर आमा बुबाको निर्णयलाई अवज्ञा गर्न नसक्दा उनी त्रिचन्द्र कलेजमा कमर्स संकायमा भर्ना भए।
काठमाडौँ आएर कलेज पढ्न थालेका कालीप्रसादको सानैदेखिको अर्को एउटा ठूलो धोको थियो गायक बन्ने। आफ्नो हरेक धोकोलाई पूरा गर्न लागिहाल्ने स्वभावका उनी एक दिन गायक बन्ने रहर पूरा गर्ने उद्देश्यले रेडियो नेपालमा छिरे। त्यतिबेला उनको हातमा सिफारिस पत्र थियो, जुन गीतकार माधव खनाल अर्थात् भावुकले नातिकाजीका लागि लेखेका थिए।
गीतकार भावुकले लेखी पठाएको सिफारिस पत्र हातमा लिँदै संगीतकार नातिकाजीले कालीप्रसादलाई गीत गाएर सुनाउन लगाए। कालीप्रसादले पनि निर्धक्क गाएर सुनाए। उनको गीत सुनेर नातिकाजीले उनको स्वरको प्रशंसा गरे र भोइस टेस्टको लागि अर्को दिन आउन भने।
मलाई गीत गाउने पनि रहर थियो, रेडियो नेपालमा गीत गाउने म, अनि त्यहाँपट्टि त्यो पनि मेरो पनि गीत सबैले सुन्छन्, अनि त्यसैले गर्ने भन्ने रहर थियो। र मैले त्यसबेला एकजना गीतकार हुनुहुन्थ्यो माधव खनाल भावुक है, उहाँ ठुलो गीतकार हो, धेरै पुरानो गीतकार हो। उहाँको रिकमेन्डेसन लेटर पनि लिएर आएको थिएँ मैले। अनि नाति दाईलाई लेखेको, यो कालीप्रसाद यस्तो हुन्छ, यहाँ धेरै प्राइज पाउनु भएको छ, धेरै राम्रो गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, के के लेखिदिनु भएको थियो। मैले त्यो लिएर नाति दाईलाई दिएँ। अनि नाति दाईले मतलब हेर्नुभयो, ल भन्नुभयो, मैले गीत सुनाएँ।
यसरी गीत गाउने रहर त पूरा हुने क्रममा थियो, तर आफूले बच्चैदेखि सुन्दै आएका कविहरूलाई प्रत्यक्ष भेट्ने उनको अर्को धोको भने बाँकी नै थियो। त्यसैले उनी काठमाडौँमा हुने विभिन्न कवि गोष्ठीहरूमा धाउन थाले। नभन्दै उनले ती गोष्ठीहरूमा बाल्यकालमा आमाले सुनाएका कविहरूलाई नजिकबाट भेट्ने मौका पाए। ती कवि गोष्ठीमा कविहरूले पाएको सम्मान देखेर कालीप्रसादको मनमा पनि गायन छोडेर कवि बन्ने अर्को रहर पलायो।
काठमाडौँ आएपछि मैले यहाँको गोष्ठीहरूमा मतलब सुन्न थालेँ। म लेखनाथको सुन्न पाएँ, देवकोटाको, बालकृष्ण, सिद्धिचरणहरू, माधव घिमिरे साराको सुन्न पाएँ। अनि मेरो मनमा के भइदियो त भनेदेखि यो सुनेपछि अब छोड, गीत सित छोड, अब कवितातिर लाग, कविताको त्यत्रो सम्मान हुँदो रहेछ, कविता यति प्रभावकारी हुँदो रहेछ, अनि त्यस हुनाले गीत सित छोड अब भने म त स्वर परीक्षामा पनि गइनँ, त्यत्तिकै गीत गाउने धोको पनि त्यत्तिकै भयो। अनि मैले अब कवितामा गएँ म।
कालीप्रसाद सही मौकाको खोजीमा थिए। यसैबीच विक्रम सम्वत 2016 सालमा त्रिचन्द्र कलेजबाट निस्कने ज्योति पत्रिकाले अन्तर कलेज साहित्यिक प्रतियोगिता आयोजना गर्यो। उनले पाएको उक्त अवसरको भरपूर सदुपयोग गरे।
नभन्दै उनको मायाको प्रदेश नामक गद्य कविता पुरस्कृत भयो र राजा महेन्द्रको हातबाट सम्मान पदक समेत हात पारे। त्यसपछि कालीप्रसादको चर्चा रातारात बढ्यो। भोलिपल्ट निस्केका पत्र पत्रिकाहरूमा उनकै चर्चा थियो। त्यसपछिका कवि गोष्ठीहरूमा उनलाई पनि निम्तो आउन थाल्यो र उनी काव्यिक दुनियाँमा क्रमशः भिज्दै गए।
गीती कविताहरू धेरै लेख्थेँ, गाउने कविता, तर त्यो चाहिँ मैले गद्य कविता लेखेँ, मायाको प्रदेश भन्ने। त्यसले पुरस्कार पायो। हेर्नुहोस्, पुरस्कार पाएपछि राजा महेन्द्रको हातबाट मैले पुरस्कार पाएँ। अब त्यो ठुलो चर्चा भयो। त्यसपछि त पत्रपत्रिका पनि मेरो अब छापिन थाल्यो, मलाई बोलाउन थाले, सबै भयो, त्यस्तै भयो होइन। त्यसले मलाई धेरै चर्चा लायो र अब काठमाडौँका गोष्ठीहरूमा मैले पनि सुनाउन पाउने भएँ सबै चिज। अब त्यसले मलाई लाइटमा ल्याइदियो, काठमाडौँमा एकाएक मलाई म त लाइटमा ल्याइदियो।
काठमाडौँमा साहित्यिक क्षेत्रमा राम्रो पकड जमाउँदै गरेको बेला एक्कासी विराटनगरबाट बुबाले तुरन्त घर आउनको लागि खबर पठाए। बुबाको आदेशलाई शिरोपर गर्दै उनी विराटनगर पुगे। त्यहाँ पुगेर उनले थाहा पाए विराटनगरको स्थानीय डिग्री कलेजमा विद्यार्थीसँगै प्रोफेसरको अभावमा कलेजमै तालाबन्दी गर्ने स्थितिमा पुगिसकेको रहेछ। कलेजलाई त्यो स्थितिबाट जोगाउन कालीप्रसादलाई बोलाइएको रहेछ, किनभने उनले एमए पास गरिसकेका थिए। आमा बुबाको निर्णयलाई नकार्न सकेनन् कालीप्रसादले। त्यसैले आफ्नो मनको रहरलाई माया मारेर उनी विराटनगरको कलेजमा प्रिन्सिपलको पदमा आबद्ध भए। तर कलेजमा कार्यरत रहुन्जेल उनले कलेजको हितमा धेरै उदाहरणीय कामहरू गरेर सबको मन जिते।
एकातिर गायन हुँदै साहित्यप्रति बढ्दै गएको रस, अर्कातिर निरस लाग्दो जागिरे जीवन। कालीप्रसादको जीवनको योजना र रहरका बाँधहरू क्रमशः भत्किँदै जान थालिसकेका थिए। तर कुनै पनि परिस्थितिसँग विद्रोह नगरिहाल्ने स्वभावका कारण उनी झनै परिबन्धमा घेरिँदै जान थाले।
कलेजमा प्रिन्सिपलको जिम्मेवारी सम्हालिरहेकै बेला विक्रम सम्वत 2022 सालमा उनलाई अर्को अफर आयो, भूमि सुधार कार्यालयमा जागिरी हुने। हुन त सरकारी जागिर भनेपछि पटक्कै मन पर्दैन थियो उनलाई। त्यसमाथि हिन्दी फिल्म हेर्दा परेको प्रभावका कारण उनी त अधिवक्ता बन्न चाहन्थे, तर सोचे जस्तो कहाँ हुन्थ्यो र। अन्तत उनी विक्रम सम्वत 2022 सालमा भूमि सुधारमा जागिरे भए।
अनि अब मलाई एकाएक अब तपाईँको अफर आयो, भूमि सुधार अधिकारी भइदिनु भयो तपाईँले भनेर। सुरुमा त मैले मानिनँ, म होइन कलेज छोडेर जान सक्दिनँ भने। तर सबै अब माथिबाट भएको यताउति भन्न थाले। फेरि गार्जियनहरूले पनि नगर हेर, फेरि अब त्यो अब यसरी भनेको कुरा फेरि नमान्दा के होला कसो होला जा भनेर अलिक दिन गरेर बरु गर्नु भनेपछि म जागिरमा फसेँ। हेर्नु,
गीत कविता लेख्न साह्रै मन पराउने कालीप्रसाद परिस्थितिका कारण साहित्य क्षेत्रबाट निकै टाढा पुगिसकेका थिए। उनी त सूचना विभागको जागिरी जीवनमै व्यस्त थिए। सदाझैं एक दिन उनी आफ्नै अफिसमा घुम्ने कुर्सीमा बसेर काम गर्दै थिए। उनलाई एउटा खबर आयो कि बाहिर उनलाई भेट्न नारायण गोपाल आएका छन् भनेर। नारायण गोपालको खाँटी फ्यान रहेका रिजाल स्वयं नारायण गोपाल नै आफूलाई भेट्न आएको सुन्दा झसङ्ग भए। उनलाई एकछिन त विश्वास नै लागेन। नभन्दै हाँस्दै चस्माधारी नारायण गोपाल उनको कार्यकक्षभित्रै प्रवेश गरे। कालीप्रसादलाई अझै त्यो पल स्वप्नमय लागिरहेको थियो।
त्यस्तै थियो। म एक दिन त यसै गरी बसिरहेको थिएँ हेर्नुहोस् है, घुम्ने कुर्सीमा होइन। अनि आएर एकाएक एउटा उसले मलाई भन्यो, कर्मचारीले, नारायण गोपालजी आउनु भएको छ भने। मैले को नारायण गोपाल भन्यो, प्रसिद्ध गायक नारायण गोपाल। म त झर्सङ्ग भएँ, ओहो भने चराकचुरुक उठेँ। अनि नारायण गोपालजी आउनुभयो, मैले नमस्कार गरेँ। म त एकदमैसित अब उहाँको फ्यान थिएँ, अब गायक गरेपछि गीत गाउने गर्ने भएपछि म उहाँको फ्यान थिएँ है। गरेपछि मलाई त छक्क परेँ, म कसरी आउनुभयो गरेँ। अनि मैले कुर्सी त्यो घुम्ने उसबाट गएर म पनि सोफामा आएँ अनि उहाँलाई पनि राखेँ, बस्नुहोस् भने मैले।
वास्तवमा नारायण गोपाल त्यहाँ सूचना विभागको हाकिम नभई कवि कालीप्रसाद रिजाललाई भेट्न आएका रहेछन्। केही बेरको औपचारिक कुराकानीपछि नारायण गोपाल छुट्टिए, तर पहिलो भेटघाटमै उनीहरूबीच बलियो मित्रता गाँसिसकेको थियो। त्यसपछिका दिनहरूमा फुर्सद मिल्यो कि नारायण गोपाल उनलाई भेट्न आउँथे। चिया पिउँदै गीत संगीतको बारेमा नै गफिन्थे उनीहरू।
त्यस्तैमा एक दिन नारायण गोपालले कालीप्रसादलाई भने, ल रिजालजी, तपाई गीत लेख्नुस्, म गाउँछु। यो सुनेर उनको सातो उड्यो। उनलाई नारायण गोपालको बानी राम्ररी थाहा भइसकेको थियो। नारायण गोपालको चित्त बुझाउन सजिलो थिएन, किनभने कैयौं गीत उनकै अगाडि च्यातेर फालेको उनले प्रत्यक्ष देखेका थिए। त्यसैले कतै आफ्नो गीत पनि मन नपरेर च्यातेर फ्याँकिदिने हुन् कि भन्ने उनको मनमा डर थियो।
अब 19 वर्षपछि मैले कसरी गीत लेख्ने, गीत लेखेकै छैन। ए बाबा, यो त कस्तो के बेकारमा मैले गीतको कुरा गर्न पुगेछु, धत्तेरिका वाइहात भयो त, अब कहाँ फसियो बा, मुस्किल। अब फेरि त्यस्तै गरेर मेरो पनि गीत मन पराएन भनेर पालिदिनु भयो भने त अर्को आपत, हत्तेरिका लो बर्बाद भयो भने।
त्यसैले सुरुमा त उनले मैले गीत नलेखेको 19 वर्ष भइसक्यो, अब के लेख्नु भनेर बहाना बनाए। तर नारायण गोपालले धेरै दबाव दिएपछि शनिबारको विदाको दिन पारेर उनी गीत लेख्न बसे। एकैपटक उनले दुईवटा गीत तयार पारे नारायण गोपालका लागि। एउटा मन नपरे अर्को त मन पर्ला नि भन्ने उनको सोच थियो। भोलिपल्ट उक्त गीत कोटको गोजीमा राखेर उनी अफिस गए। नभन्दै सदाझैं नारायण गोपाल टुप्लुक्क उनको अफिसमा आइपुगे। आउने बित्तिकै नारायण गोपालले सिधै गीतको शब्द मागे। गीत नदी सुखै नपाउने भएपछि कालीप्रसादले बिस्तारै कोटको गोजीबाट गीत निकालेर नारायण गोपालको हातमा थमाइदिए। नारायणले एकछिन त्यहीँ बसेर यसो पाना पल्टाएर हेरे र गीतको बारेमा केही नभनी त्यहाँबाट निस्किए। त्यसपछि दिन बिराएर भेट्न आउने नारायण गोपाल गीत लिएर गएको 4-5 दिनसम्म पनि अफिसमा भेट्न नआएको देख्दा कालीप्रसादको मनमा शंका लाग्यो। सायद मेरो गीत मन नपरेर डाइरेक्ट तिम्रो गीत भएन भन्न नमिलेर नआएको होला। बेकारमा गीतको कुरा गरेर गीत लेख्न पुग्दा हुँदा खाँदाको मित्रता पनि टुट्यो भन्ने थकथकी लाग्यो उनलाई। तर सातौं दिनमा सुसेल्दै नारायण गोपाल टुप्लुक्क आइपुगे उनको कार्यालयमा। त्यस दिन निकै रोमान्टिक मुडमा देखिएका नारायण गोपाल आफैले चिया मगाउन लगाए। चियाको चुस्कीसँगै लामो कुराकानीपछि नारायण गोपालले जाने बेलामा बल्ल क्यासेट चक्का हातमा थमाइदिँदै भने, ल रिजालजी, यो सुन्नुहोस् है कस्तो छ भनेर। यो चक्कामा के छ भनेर कालीप्रसादलाई पनि मनमा कौतूहलता लाग्यो। घरमा पुग्नासाथ उनले हतार हतार क्यासेटमा चक्का लगाएर सुने। त्यो त उनले लेखेर दिएको दुईवटा गीतको रेकर्डिङ पो रहेछन्। दुवै गीतमा नारायण गोपालको आफ्नै स्वर थियो। उक्त गीत थियो, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ र झरेको पात झैं भयो उजाड मेरो जिन्दगी।
उहाँले केही भन्नु भएन, एउटा क्यासेट दिनुभयो, ल रिजालजी यो क्यासेट सुन्नुहोस् न, कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् न है भन्नुभयो। हवस् भने आउने बित्तिकै म त त्यो क्यासेट सुने, भरे त मैले लेखेको दुईटा गीत, दुईटै गीत रेकर्ड गर्नुभएको रहेछ। मैले पनि ती दुईटा गीत 19 वर्षपट्टि एउटै सिटिङमा लेखेका थिएँ, एकपछि एक गरेर। उहाँले पनि रेडियो नेपालमा त्यो गीत एउटै सिटिङमा एकपछि एक गरेर रेकर्ड गर्नुभएछ।
यी दुवै गीत रेडियो नेपालमा खुब बज्न थाले र हेर्दा हेर्दै कालीप्रसाद रातारात चर्चामा आए। तर उनको त्यो खुसीमा कसको आँखा लागेछ? उनको गीतमा विद्रोहको भाव रहेको भन्दै उनको आलोचना हुन थाल्यो। कतिले त यस्तो विद्रोहको गीत लेख्नेलाई फाँसीको सजाय दिनुपर्छ सम्म भने। जुन गीतले उनलाई चिनायो त्यही गीत उनको मृत्युको कारण बन्ने अवस्था आइपर्यो। तर दरबारको आदेशमा गठन भएको तीर्थराज तुलाधर लगायतको टोलीले छानबिन गरेर गीतमा विद्रोहको कुनै भाव नरहेको रिपोर्टिङ गरिदिएपछि गीतकार रिजालमाथि लगाइएको आरोप हट्यो। केही समयको प्रतिबन्धपछि पुनः दुवै गीत रेडियो नेपालमा बज्न थाल्यो।
अब त्यस बेला धेरै अर्थ पनि लगाइन्थ्यो। त्यो गीतको कारणमा त कसैले बिन्ती पत्र हालेछ दरबारमा है, यो गीत त विद्रोहको गीत हो, कर्मचारी भएर यस्तो विद्रोहको गीत लेख्ने, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। आज नेपालीहरू हाँस्या छन् तर मुटुमाथि ढुङ्गा राखेर हाँसिरहेछन् भनेर यो त पञ्चायती व्यवस्थाको विरोधमा लेखिएको गीत पो भयो त। विद्रोह, कर्मचारी भएर सरकारको मानो खाएर सरकारको नुन खाएर यस्तो गीत लेख्ने, यसलाई त फाँसी हुनुपर्छ भनेर कसले तपाईँलाई अब।
त्यसपछिका दिनहरूमा कालीप्रसाद गीत लेख्ने र नारायण गोपालले गाउने सिलसिला बाक्लो बन्दै गयो। यसरी नै उनको लगभग दर्जन जति गीत नारायण गोपालले गाए। रिजालले लेखेका सम्पूर्ण गीतमा नारायण गोपाल आफै संगीत भर्थे।
कालीप्रसादले गीत लेख्न नभ्याउँदै नारायण गोपालले गीत लिएर जान्थे र सरप्राइज तरिकाले गीत रेकर्ड गरेर चक्का सुनाउन दिन्थे। एक दिन रिजाल नारायण गोपालको कोठामा पुगे। चियाको पारखी दुवैजनालाई नारायण गोपालकी श्रीमती पेमलाले चिया बनाउन खोजिन्, तर स्टोभमा मट्टीतेल सकिएको रहेछ। परिस्थिति बोध भएपछि रिजालले अप्ठ्यारो मान्दै चिया पछि खाउँला भन्दै आफ्नो कोटको गोजीबाट एउटा गीत निकालेर नारायण गोपाललाई दिएर निस्किए। उक्त गीत थियो झर्यो जिन्दगी फुट्यो जिन्दगी। त्यसको केही समयपछि नै नारायण गोपालको निधन भयो। रिजालले पनि उक्त गीत एकैचोटि नारायण गोपालको निधनको दिन मात्र सुन्न पाए। त्यसबेला आफ्नै गीत सुन्दा उनले मन थाम्न सकेनन्, किनभने सधैँ सरप्राइज दिने नारायण गोपालले मृत्यु पश्चात पनि उनलाई बलियो सरप्राइज दिएर गएका थिए। यसरी 30को दशकदेखि नारायण गोपालको आग्रहबाट गीत लेख्न सुरु गरेका रिजालले निरन्तर 4 दशकदेखि गीत लेखिरहेका छन्। उनको शब्दमा नारायण गोपालदेखि यम बराल, रामकृष्ण ढकालसम्मका गायक गायिकाहरूले आफ्नो स्वर भरिसकेका छन्।
आमा बुवाले रोजिदिएको केटीसँग विवाह गर्नुपर्ने त्यो जमानामा कालीप्रसादले पनि त्यसै गरे। तर विवाह अघि हुनेवाला जीवन सङ्गिनीको फोटोसम्म हेर्न पाएका थिए। यो विक्रम सम्वत 2016 को कुरा हो।
2013 सालमा काठमाडौँ छिरेका कालीप्रसाद पढाइसँगै आफ्ना केही रहरहरूका क्षेत्रहरूमै व्यस्त थिए। त्यसैबीच एकजना आफन्तले फोटो देखाउँदै काली हेर त यो कस्ती छिन् भनेर देखाए। उनले पनि फोटो हेरेर राम्रै रहेछिन् भन्ने जवाफ दिए, तर उनलाई पत्तै थिएन त्यो फोटो त उनको विवाहको लागि देखाइएको रहेछ। अर्को दिन तुरन्त घरमा आउनु भनेर घरबाट खबर आयो। उनी घर पुगे पनि। अनि बल्ल थाहा पाए अस्ति देखाइएको युवतीको फोटो त उनको आफ्नै विवाहको लागि रहेछ। आमा बुबाको रोजाइको केटीसँग विवाह गर्ने चलनमा उनी पनि चुपचाप विवाहको लागि राजी भए र विक्रम सम्वत 2016 सालमा कालीप्रसाद विवाह बन्धनमा बाँधिए।
मेरो एउटा परिचित व्यक्तिले मलाई एउटा केटीको फोटो दिए, यो केटी हेर कस्तो छ भनेर भने। मैले भने ठिकै होला, के होला, ठिकै छ, ठिकै छ भने मैले। अब मलाई केही थाहा थिएन है। पछि त मलाई चिठी आयो, त तुरुन्त बनारस आइज भनेर भन्ने भयो। अब मेरो ग्रान्डफादरले भनेपछि त मैले त नाइ भन्ने कुरा थिएन, ग्रान्डफादरले हेरेर ठिक छ भन्नुपछि म गएँ हेर्नुहोस्। अनि मेरो 16 सालमा बिहे भयो।
विवाह बन्धनमा बाँधिएको 58 वर्ष पुगिसकेको छ। यति लामो समय बितेको पत्तै नभएको बताउने कालीप्रसादकी जीवनसंगी अजिता रिजालले घरको सम्पूर्ण जिम्मेवारी आफूले उठाएर श्रीमानलाई एकाग्र भएर साहित्यमा लाग्ने वातावरण मिलाइदिने गरेको बताउँछिन्।
उहाँलाई यस्तो कुरामा केही पनि हामीले इन्भल्भ गरेका छैनौँ। जे गर्नुपर्छ मैले नै यतापट्टि गर्छु। उहाँलाई यस सम्बन्धमा केही गरेको छैन, उहाँ खालि आफ्नो लेख्ने पढ्नेमा मात्रै हो। यस्तो टेन्सन दियो भने त लेख्न पढ्नलाई त गाह्रो हुन्छ।
हाल रिजाल दम्पतिका 3 छोराहरू छन्। तिनैजनाको घरजम हुनुको साथै रिजाल दम्पति 5 नाति नातिनाका हजुरबुबा हजुरआमा समेत भइसकेका छन्। 2 छोरा हाल अमेरिकामा छन्। छोरा डाक्टर अरूण रिजाल भने नेपालमै कार्यरत छन्। उनी पनि बुबा जस्तै साहित्य प्रेमी छन्। डेनमार्कबाट पीएचडी गरेका अरूण हाल कन्जर्भेसन फिल्डमा काम गर्दछन्।
लेख्न धेरैले लेखे हुन्छ, तर त्यसलाई सबैले ग्रहण गर्न सक्ने, एक्सेप्ट गर्न सक्ने, ग्रहण गर्न सक्ने किसिमले लेख्न सक्नु विशेषता हो त्यो। किनकि गीत सङ्गीत यो साहित्य कुराहरू भनेको सबैले बुझ्न सक्यो भने राम्रो हुन्छ, हरेक व्यक्तिहरूले। अब यो कसै कसैको प्रयोगहरू यसो हेऱ्यो भने एकदमै गाह्रो खालका शब्दहरू बढी प्रयोग गर्ने हुन्छ। तर मैले अब मेरो बुवाको लेखाइमा एउटा सरल शब्दहरूको प्रयोग गरेर ताकि हरेक व्यक्तिले त्यो बुझ्न सकोस्, हरेकले त्यसको एउटा आनन्द लिन सकोस्, त्यो एउटा गर्न सक्ने एउटा क्षमता भएको मैले देख्छु।
गीतकार कालीप्रसाद रिजालका लाखौं फ्यानहरूमा बुहारी अनिता पनि पर्दछिन्। अनिता शिक्षण पेसामा आबद्ध छिन्।
उहाँको अब कविताहरू भनौँ चाहिँ एउटा अब हामीले सुन्दाखेरि भनौँ न, ए यो त हामीले पनि त ए सबैले समसामयिक कुरा थियो जस्तो त लाग्छ होइन। तर एउटा अब लेम्यानले सोच्ने र कविको दृष्टिकोणबाट त्यही कुरा चाहिँ हेर्ने चाहिँ फरक हुँदो रहेछ। जबकि त्यो कुरा उहाँले लेखिसकेपछि हामीले देखेपछि त ए यो त भएको देखेकै कुरा, थाहा भएकै कुरा हो नि जस्तो लाग्छ। तर अब एउटा नर्मल लेम्यानको र कविको दृष्टिकोणबाट त्यो कुरा हेर्ने पर्सेप्सन चाहिँ टोटली डिफरेन्ट हुँदो रहेछ। त्यो चाहिँ उहाँको कविता सुनेपछि चाहिँ म रियलाइज गर्छु।
त्यसो त रिजाल परिवार नै साहित्यमय छ भन्दा फरक पर्दैन, किनभने कालीप्रसादको छोरासँगै नातिनी अपूर्वा पनि साहित्य प्रेमी छिन्। उनी पनि अहिले कविता लेख्ने गर्दछिन्। यसर्थ रिजालको 3 पुस्ता नै साहित्यमा समर्पित छन्। कालीप्रसादको शब्दमा संगीत सृजना गर्नु र स्वर भर्नु धेरैको सपनामा पर्दछ। तर कालीप्रसाद भने हम्मेसी शब्द दिन रुचाउँदैनन्। उनी आफ्नो शब्दमा स्वर र संगीत कसको रहन्छ भन्ने राम्ररी बुझेर मात्र शब्द दिन रुचाउँछन्। यसो गर्दा आफ्नो शब्दले न्याय पाउनेमा ढुक्क हुने उनको बुझाइ छ। यस्तो जब्बर गीतकारको गीत उनलाई नै थाहा नदिई संगीत सृजना गरेर रामकृष्ण ढकालको आवाजमा रेकर्ड गराउने दुस्साहस गर्ने संगीतकार हुन् आलोक श्री। बिहान उठ्ने बित्तिकै बोलको गीत मधुपर्क पत्रिकामा छापिएको थियो। उक्त गीतको भावले आलोक श्रीलाई तानिहाल्यो। अनि त के चाहियो, उनले रचनाकार रिजाललाई सोध्दै नसोधी संगीत सृजना गरेर रामकृष्ण ढकाललाई गाउन लगाए। रेकर्ड भएपछि हिम्मत गरेर डराई डराई कालीप्रसादकोमा पुगेर गीत सुनाए। गीतको संगीत र गायन रिजालले साह्रै मन पराए। त्यसपछि कालीप्रसादले आफूलाई गीतका शब्दहरू दिँदै आएको आलोक श्री बताउँछन्।
मधुपर्कमा छापिएको थियो। अनि त्यो मधुपर्कमा छापिएको कविताको शीर्षक थियो बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। अनि त्यो म एउटा आफै पनि एउटा साहित्य मन पराउने र साहित्यको विद्यार्थी भएको हिसाबले 2052 सालतिर त्यो कवितामा मैले सङ्गीत भरेँ र त्यो सङ्गीत हामीले रामकृष्ण ढकालजी र मैले त्यो गीत कवितालाई छोट्याएर एउटा गीत बनाएँ। त्यस पछाडि हामी रामकृष्ण ढकालजी र म मिलेर मैले सङ्गीत गर्ने, रामकृष्ण ढकालजीले त्यो गीतलाई प्र्याक्टिस गर्ने र हामीले त्यो गीत तयार भइसके पछाडि ट्र्याकै बनाएर एउटा आँट गरेर हामी श्रद्धेय कालीप्रसाद रिजालज्यूको घरमा म रामकृष्ण ढकालजी र म हामी 52 सालतिर हामी त्यहाँ गयौँ। काम गरिसकेर उहाँलाई चित्त बुझाइसके पछाडि उहाँ जति सजिलो, उहाँसँग एउटा बाल सुलभ छ क्या, एउटा बालापन छ, यति छिटो खुसी हुनुहुन्छ। त्यो खुसी उहाँको मुहारबाट, उहाँको हाउभाउबाट, उहाँको व्यवहारबाट देखिन्छ।
त्यस्तै डाक्टर भीमार्जुन आचार्यले पनि रिजालको शब्दमा स्वर भरेका छन्। आचार्यको नजरमा रिजाल गीतको गहिराईमा पुगेर सबैले सजिलै बुझ्ने गरी सरल तरिकाले गीत लेख्ने खुबी भएका गीतकार हुन्, जो बजारको हल्ला र पैसाको पछाडि दौडेर कहिल्यै गीत लेख्दैनन्।
उहाँ यो खालको जुन खालको हल्ला खल्लाको बजार छ, चर्चाको बजार छ, त्योबाट काली दाई सम्पूर्ण रूपमा मुक्त हुनुहुन्छ। अब त्यो मुक्त भएर पनि एउटा इज्जतको, सम्मानको, स्वाभिमानको जिन्दगी जिउनु भनेको मजाक होइन। मैले त बारम्बार आफ्नो इन्टरभ्यूमा भन्ने गरेको छु, यो देशमा सबैभन्दा कठिन काम केही छ भने त्यो इमानको जिन्दगी जिउनु हो, सरलताको जिन्दगी जिउनु हो। अब त्यो चिज काली दाईले गर्नुभएको छ भने तपाईँ आफै अनुमान गर्नुहोस् उहाँसँग कति महानता, कति धेरै ठुलो दिल, बुझाइ छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ।
पहिलो एल्बम आशीर्वाददेखि नै कालीप्रसादको शब्दमा स्वर भर्न पाउने भाग्यमानी गायकमा पर्छन् रामकृष्ण ढकाल। रिजालकै शब्दले आफ्नो गायन यात्रा थप सुगम भएको ढकाल बताउँछन्।
उहाँका ती गीतहरू नगाएको भए म रामकृष्ण ढकाल म बन्ने थिइनँ। ती गीतहरूले नै मलाई अहिले मलाई बाँच्नलाई, अगाडि बढ्नलाई, एउटा सदैव मान्छेमा परिचित गर्नलाई उहाँका गीतहरूले ठुलो भूमिका खेल्छ र म एकदमै आभारी पनि छु उहाँ जस्तो गीतकारसँग मैले काम गर्न पाउनु। जुन चाहिँ नारायण गोपालले एउटा रमाइलो कुरा के छ भने उहाँले धेरैको गीत गाउनुभयो, सङ्गीत गर्नुभयो, तर गाउनुभयो, धेरैको गीत गाउनुभयो, तर कालीप्रसाद रिजाल एउटा त्यस्तो गीतकार हुनुहुन्छ जसको सङ्गीत नारायण गोपाल आफूले मात्रै गर्नुभएको छ। उहाँले उहाँको गीत कसै अरूलाई दिनुभएको छैन भनेपछि त्यो उहाँको शब्द कति राम्रो होला होइन। अनि त्यो शब्द नै उहाँको यस्तो चाहिँ नि भनौँ न, यति चाहिँ नि मिलेको शब्द हुन्छ कि त्यो छन्दहरू पनि यति मिलेको हुन्छ कि त्यो सङ्गीत गर्ने मान्छेलाई सर्र हेर्ने बित्तिकै सर्रै सङ्गीत आउने होइन, त्यो खालको शब्द हुन्छ। त्यसले गर्दा पनि मलाई लाग्छ नारायण गोपालले उहाँको गीत हेरेपछि अरूलाई दिनै चाहनु भएन।
कालीप्रसादले आफूसँग शब्द माग्नेहरू धेरैलाई रित्तो हात फर्काइदिएका छन्। नारायण गोपाल जीवित भइन्जेल त अरूले उनको शब्दमा गाउनै पाएनन्। नारायण गोपालको निधनपछि पनि निकै थोरैले मात्र कालीप्रसादका गीत गाउन पाएका छन्। उनीहरूको नजरमा कालीप्रसादको घमण्डी छवि बन्नु अस्वाभाविक होइन, तर त्यही घमण्डले कालीप्रसादलाई नेपाली संगीत क्षेत्रमा ओजस्वी गीतकारको सम्मान दिलाएको छ। यो भन्दा बढी उपलब्धि एउटा शब्दका खेतालाले अरू के गर्नु र?
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ कवि तथा गीतकार कालीप्रसाद रिजाललाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाई समक्ष ल्याउने प्रयास गर्यौं। आगामी दिनमा यसरी नै एक अर्का महान हस्तीलाई जुम इन गरेर नियाल्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।